हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को उपनिर्वाचनको माहौलमा छौँ र यहाँ देख्न सक्नुहुन्छ स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठ सँगसँगै चर्चित अभियन्ता अजय श्रेष्ठ र यहाँको स्थानीय जनताहरू यहाँ मन्दिर दर्शन गरेर निस्किसक्नु भएको छ। स्थानीय जनताहरू के भन्नुहुन्छ, राय धारणा के छ भने हामी बुझ्न खोजिरहेछौँ। स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ देवेन्द्र कुमार श्रेष्ठ, शुभ बिहानी सर हजुरलाई।
नमस्ते, धन्यवाद।
बिहान बिहान गणेश मन्दिरमा गएर गणेश भगवानको दर्शन गरेर आउनुभएको छ। कस्तो हुँदैछ घर दैलो कार्यक्रम? निकै व्यापक देख्छौँ अहिले चर्चा देवेन्द्र कुमार श्रेष्ठको मात्रै देख्छौँ हामीले वडा नम्बर 16मा।
मैले तपाईँको जुन दिन उम्मेदवारी दर्ता गर्दा दिनदेखि गणेश भगवानलाई ढोगेर बा आमाको आशीर्वाद लिएर आम 16वटा भगवान रूपी बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको आशीर्वाद लिएर म घर दैलो कार्यक्रममा रेगुलर निरन्तर अगाडि बढिरहेको छु र यो भव्य उपस्थिति स्वस्फूर्त आमा बुबा दाजुभाइहरू लागिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। म खुसी छु।
यति धेरै जनताहरू स्वस्फूर्त आउनु भयो हो, मासु भात रक्सी पैसा केही बाँडेको छैन देवेन्द्र कुमार श्रेष्ठले।
स्वस्फूर्त आउनु भएको होइन, त्यो त्यतातिर नलानुहोस्। यो शुभ बिहानी, यो एकदम पोजिटिभ
होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँले आज यो खुलाइदिनु।
माहौल बनिरहेको बेलामा तपाईँले मासु भातको कुरा नगर्नुहोस् न, गणेश भगवान्कोमा आएर लड्डुको कुरा गर्नुहोस्, मासु भातको कुरा गर्ने त बेलुका हो।
लड्डु कुरा गर्नु हो,
त्यो भए हुनाले स्वस्फूर्त जनता देवेन्द्र कुमार श्रेष्ठलाई जिताउनको लागि एकदमै लागि परेर आउनु भएको छ।
जित सुनिश्चित हो, तपाईँलाई त्यस्तो कन्फिडेन्स छ?
जित सुनिश्चित छ। जनतालाई सोध्नुहोस् न, मलाई होइन नि हजुर, जनतालाई सोध्ने, पत्रकार होइन, पत्रकारले उम्मेदवारलाई सोध्ने होइन कि जनतालाई सोध्ने, जनताले बताउनुहुन्छ।
हो, होइन, घर घर पुगिराख्नु भएको छ तपाईँ, घर दैलो गरिराख्नु भएको छ।
म त आफैले जित्छु भनिहाल्छ नि उम्मेदवार, सबैले जित्छु भन्नुहुन्छ, तर तपाईँले जनतासँग सोध्ने, मसँग होइन।
के के छ घोषणापत्रमा? धेरै कुराहरू लेखिएको छ अहिले। अब तपाईँले ठुल्ठुलो कुरा लेखेको भनेर जनताले कतिपयले भनिरहेको छ। चुनाव जित्नु अगाडि त ठुलो सबैले यस्तै भन्छ, तलब भत्ताको कुरा गर्छन् तर भ्रष्टाचार गर्छन्। के हो यो देवेन्द्रको यो के छ भित्रको गुदी के छ जनताले खोजिरहेको छ। यतार्थ कुरा ठ्याक्कै भन्नुहोस्, देवेन्द्रले किन तलब भत्ता लिँदैन, के के व्यवसाय छ, कसरी देवेन्द्रले आफ्नो परिवार पाल्छ, कसरी अब आफू आफ्नो पेट पाल्छ भन्ने आयो जनता।
मलाई यो मलाई सोध्ने कुरा होइन, त्यो तपाईँले जनतासँग सोध्ने। देवेन्द्रको के छ कसो छ जनतासँग सोध्ने, मसँग सोध्ने होइन। तपाईँले अनावश्यक टाइम मसँग लिएर यो नभुलाउनु होला। मैले चुनाव जित्नु छ, म घर दैलोमा जानु छ, तपाईँले मलाई भुलाएर काम छैन। भुलाउने हो भने केपी ओलीले बोलिरहेको छ नि त गफ, घोषणापत्रमा धेरै बोलेको थियो, केपी ओलीलाई सोध्नुहोस्। म मेरो घोषणापत्रमा मैले सक्ने र गर्ने मात्रै,
के के गर्नुहुन्छ? ठ्याक्कै 1 1 2 3 ल फोटोभित्र ठ्याक्कै भन्नुहोस्।
देश बनाउँछु भने होइन, सुन्नुहोस्, देश बनाउँछु भने होइन, आफ्नो बस्ने वडा बनाउँछु, वडा बनाउँछु, सानो वडा बनाउँछु भने चाहिँ देश बनाउँछु भने होइन। त्यो घोषणापत्र हेर्नुहोस्। मलाई अहिले टाइम लस नगरिदिनु होला। धन्यवाद।
अब जसरी भन्नुभएको छ तपाईँले बालेनको लागि म बालेन एक्लो भएँ, म साथी बनेर जाँदैछु, के छ मेयर साहबसँग कुरा भएको छ कि छैन? स्वतन्त्रलाई देवेन्द्र कुमार श्रेष्ठलाई सहयोग गर्ने कुरा आएको छ कि छैन अहिलेसम्म?
यो गणेश भगवान्लाई साँची राखेर भन्छु, नितान्त बालेन शाह एक्लो हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा, एक्लो हुनुहुन्छ। उहाँलाई साथ दिनलाई, साथमा साथ, हातमा हात, काँधमा काँध मिलाउनलाई म जान लायो हो, जनता काम गर्न जान लायो। धन्यवाद, नबोलाउनु होला।
अब कसम पनि खानुहोस् न गणेश भगवान्को अगाडि तलब भत्ता लिन्न भनेर तपाईँले
यो गणेश भगवान कसम मैले तलब भत्ता लिन्न, थपेर दिने भनिरहेको छु। तपाईँले यतिसम्म कसम खुवाउनु लाउनु भयो नि तपाईँले मलाई।
थपेर दिने
मैले तपाईँको सारा घोषणापत्रमा दिएको छु, मिडियामा बोलेको छु।
हो
तपाईँले अनावश्यक टाइम लस गर्नलाई धेरै क्वेसनहरू नसोधिदिनुहोस्, जनतासँग सोध्नुहोस् यो क्वेसनहरू, मसँग नसोध्नुहोस्।
होइन? अजयजी, अब अजयजी पनि आउनु भएको छ, आफ्नो दिनरात होइन आफ्नो समय छुट्याएर व्यवसाय त्यागेर, श्रीमती अझै पनि बिरामी हुनुहुन्छ तपाईँको होइन, सबै त्यागेर यतिखेर देश बनाउनु पर्यो, वडा नम्बर 16 बनाउनु पर्यो भनेर देवेन्द्र कुमारलाई रोज्नु भएको छ। किन रोज्नु भयो अजयजी?
सबभन्दा पहिलो त धन्यवाद तपाईँहरूको यो अपार मिडियाको हामीलाई साथ छ होइन। हिजो बालेन जन्माइदियो मिडियाले, हर्क सम्पाङ जन्माइदियो मिडियाले, गोपी हमाल जन्माइदियो मिडियाले, साँच्चै देशलाई अहिले यिनै पात्रहरूको खाँचो छ है। र साँच्चीकै गणेशथान मन्दिरको अगाडि हामी आएको छौँ होइन। साँच्चीकै आज देवेन्द्र कुमार श्रेष्ठको होइन, मैले अस्ति एउटा जुन अभियानमा हामीले सुरु गरिसकेका थियौँ घर दैलो प्रोग्राम होइन, अझ मैले बेसी जान्ने कुराहरू चाहिँ र त्यहाँ भएको कुराहरू चाहिँ त्यहाँको चाहिँ प्रतिक्रियाहरू मैले त्यहाँबाट थाहा पाइसकेको छ। साँच्चीकै देवेन्द्र कुमार श्रेष्ठलाई अजय श्रेष्ठ यहाँ आइरहनु पर्ने जस्तो त मलाई लागेको थिएन होइन। तैपनि किनभने अब एकचोटि देवेन्द्र कुमार श्रेष्ठलाई पनि अलिकति सपोर्ट मिल्छ, अलिकति मलाई आउँछ दाइ भनेको छ, तर उसले गर्नुपर्ने कामहरू केही बाँकी नै राखेको रहन्छ होइन। मैले के गरेको छु भने साँच्चीकै अर्कोचोटि भाइलाई मन्त्री बनाउनु पर्छ होइन, अचम्म गरेको छ।
के गरेछ त्यस्तो कायापलट देवेन्द्र कुमार श्रेष्ठले?
अचम्म कुरो के गरेको छ भने मान्छे या पार्टीको मान्छेले एक दिन चाहिँ साँच्चीकै यो त हाम्रो गाउँहरूमा हामी त पार्टीबाट पीडित छौँ त, 34-35 वर्षदेखि देखेका छौँ त।
भन्नुहोस् ठ्याक्कै 1 2 3 जनताहरूलाई।
कोरोना आउँछ, छ्याप्ल्याक्क एक बाक्सा मास्क बोकेर जान्छ, अनि दुई पोका चाउचाउ र एउटा मिनरल वाटर दिन्छ, वार मिडिया जान्छ, अनि त्यसपछि समाजसेवा अरे क्या। त्यो समाजसेवा भनेको चाहिँ के हो भने नि जनताको इमोसनलमाथि खेल्ने एउटा समाजसेवा हो क्या। तर देवेन्द्र श्रेष्ठको समाजसेवा चाहिँ कस्तो रहेछ भने आज खुद उसले आफूले किनेको जग्गा चाहिँ त्यहाँ चाहिँ समाजमा चाहिँ उहाँले दान दिनुभएको छ त्यो वडामा, होइन?
साँच्चीकै हो कि यो के हो? हामी जान्छौँ है त्यहाँ पनि।
यो साँच्चीको त्यो जानु सोध्नुहोस्, त्यो जनतालाई सोध्ने, वडावासीलाई सोध्ने, त्यहाँको टोलवासीलाई सोध्ने।
त्यसले गर्दाखेरि अब होइन यो यति छाती चौडा भएको मान्छे काठमाडौँ 16ले
काठमाडौँ जस्तो ठाउँमै कति आना कति रोपनी दिनुभयो उहाँले?
होइन, अब कति आना कति रोपनी चाहिँ त्यो त्यहाँनिर छ होइन।
4 आना जान्छ।
4 आना भनेको हेर not a joke, यो 4 आना भनेको हाम्रो गाउँ किन्नु पुग्छ अहिले है।
ए उहाँ नै हुनुहुन्छ नि, छिमेकी पछाडि बस्नुभएको उहाँलाई सोध्नु।
होइन, ल ठिकै छ, ल अहिले पछि छिमेकीलाई सोध्नु होला होइन।
ल छिमेकीलाई सोचौँ ठ्याक्कै अलिक।
अब यसको डिटेल्सतिर पनि नजाने, किनभने हामी गर्ने मान्छेले धेरै गफ गर्नु आवश्यक पनि छैन होइन। अब गफैको लागि त साँच्चीकै 34-35 वर्ष त्यहाँ डिग्री होल्डर PhD गरेर बसेको छ, उनीहरूले 15 घन्टासम्म तपाईँलाई गफ दिएरै लडाइदिन्छ होइन, कामको सिङ्गो भाँच्दैन। अब हामी काम गर्न आएको छौँ होइन। अर्को चाहिँ प्लस पोइन्ट के हो भने साँच्चीकै 17मा मेरो घर छ, 16 हाम्रो देवेन्द्र भाइको पर्यो होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा खालको के छ भनेदेखि यो जति पनि अहिले यहाँ उभिनु भएको छ नि, उहाँहरू कुनै मासु भात कुनै पेट्रोल कुनै उसमा आएको होइन क्या। तपाईँलाई थाहा छ आज थर्ड स्टेपको मेरो मिसेस मैले 15 महिनासम्म अवर रात खटेर एक सेकेन्ड पनि नछोडेर होइन, र उसलाई मैले बचाउनलाई सफल भएँ। जसले डक्टरले पनि उसलाई चाहिँ मृत अब चाहिँ सकिँदैन भन्ने खालको चाहिँ कुराहरू गरेको थियो होइन। उहाँहरूले पनि अब साइन्सभन्दा ठुलो केही पनि छैन होइन। त्यसले गर्दाखेरि म यति लागे संसार त एउटा फ्यामिली हो, हेर्नुहोस् तपाईँको घरभन्दा ठुलो केही पनि होइन। पहिला घर बनाउनुहोस्, त्यसपछि छिमेकी बनाउनुहोस्, त्यसपछि वडा बनाउनुहोस्, त्यसपछि देश बनाउनुहोस्। यसो गर्दै गर्दाखेरि मैले आज मेरो मिसेसलाई घाँटीभन्दा माथि 11वटा अपरेसन भएको थियो र सबै कुरा ठिक, अहिले खान सक्ने बोल्न सक्ने एउटा तन्दुरुस्त हिसाबले क्यान्सर छैन भन्ने चाहिँ मैले बनाइसक्यो। अब मलाई के लाग्यो भने अब म छ्याङ्ग भएँ, अब देश कहाँ छ त भन्दाखेरि देश चाहिँ थर्डबाट फोर्थ स्टेपमा चाहिँ जाँदै रहेछ क्यान्सर होइन। अब देशको लागि त मैले डक्टरहरू खोज्नु पर्यो। अब यो देशको लागि डक्टर चाहिँ कस्तो कस्तो खोज्ने भन्दाखेरि देवेन्द्र श्रेष्ठ जस्तो जो 16 नम्बरबाट अहिले उठ्दैछ, त्यसपछि चाहिँ किर्तिपुर कवि कुमार होइन जो मेयर पदबाट उठ्दै हुनुहुन्छ। यो चाहिँ के खालको अभाव छ भने आज तपाईँले जति पनि देख्नु भएको छ नि यो माहौल, कुनै माहौललाई कुनै उखान टुक्का यहाँ गफ दिएर आएको माहौल होइन यो। यो अजय श्रेष्ठलाई हेरेर आएको, देवेन्द्र श्रेष्ठलाई हेरेर आएको यो माहौल हो। अब उहाँहरूको हुटुटी के छ भने जसरी भए पनि 16को देवेन्द्र कुमार श्रेष्ठलाई अत्याधिक मतले जिताएर तपाईँको काम, म फेरि एकदमै मुकुन्द रिजाल दाई हुनुहुन्छ, उहाँलाई एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। कुनै स्वतन्त्रभन्दा कमको मान्छे उहाँ पनि छैन, म भन्दैछु उहाँलाई पनि गणेशस्थान मन्दिरको अगाडि त्यो 16 मैले धेरै घुमेको छु, तर एकदमै उहाँको भाइब्स एकदम पोजिटिभ छ काम गर्ने, र बालेनसँगको सहकार्यमा उहाँले पछि राम्रै काम गरेर आएको थियो। भनेपछि आज बालेन शाह साँच्चीकै एक्लो छ, लखटिएको छ। काम गर्ने मान्छेलाई लखटेको लखटे लखटेको लखटे गरेर यिनीहरूले लडाएर सिद्ध्याउनै खोजेको छ। भनेको अर्थ के हो भने एकजना मान्छेले यो देश बनाउन सक्दैन, त्यही भएर उहाँहरूलाई यहाँ लाखौँ चाहिँ हामीले बनाएर तयार गरेर पठाउनु पर्ने छ। त्यसले गर्दाखेरि यहाँ शक्ति चाहिँ के छ भने टेबलमा बस्ने मान्छेकै शक्ति हुँदो रहेछ भन्ने कुरा। हामी रोडमा बस्ने मान्छेले कति दिन कराउने, कति दिन के गर्ने होइन। त्यही भएर हामीले चाहिँ 16को एउटा वडाध्यक्षलाई चाहिँ अत्याधिक मतले जिताएर पठाउनु पायो भने भोलि बालेनसँग चाहिँ टेबल ठोक्ने मान्छे अर्को पठाउँदैछौँ हामी यहाँ क्या। फेरि बालेनलाई यहाँ अप्ठ्यारो पर्दैछ भने किर्तिपुर अर्को मेयर उहाँलाई आउँदैछौँ। यो जनशक्ति भनेको जस्ट एउटा स्याम्पल पिस 84लाई, 84मा संसारभर हामीले घर दैलो त गर्नु सक्दैन। कति पनि कुराहरू हेरेर पनि मान्छेले सिको गर्छ भने आज 84 जिल्लाको मान्छेले देवेन्द्र श्रेष्ठलाई हेर्नुपर्छ, किर्तिपुरको मेयरलाई हेर्नुपर्छ। आज 77 जिल्लाको आँखा यहीँ परेको छ क्या।
होइन, तपाईँलाई विश्वास लाग्छ? यहाँ त पार्टीको किल्ला भएको ठाउँ हो, एमाले काङ्ग्रेसको यहाँ जड छ। अब स्वतन्त्र रोजला त यहाँ जनताहरूले के छ देवेन्द्रमा त्यस्तो खुबी भन्छन्, तपाईँले के देखेर आउनुभयो क्या? पछि पछि लागिराख्नु आज अझै ठ्याक्कै भन्नुहोस् है, छोटो मिठो।
धन्यवाद यहाँको प्रश्नको लागि। एकदम ठ्याक्कै सहकार्य तपाईँ हामी नै हिँडेका छौँ, हो कि होइन?
हो
यो हामीले बनाइदिएको होइन, हामीले कुनै राजनीतिक शास्त्रबाट आएको होइन। हामी राजनीतिक जानेर न मेरो बाउ वडा अध्यक्ष न मेरो घर कुनै राजनीतिक शास्त्रमा कुनै राजनीतिक चाहिँ विषयवस्तु पढेर आएको छ क्या। यहाँ राजनीति गर्नु जान्ने मान्छेले एजेन्डाको धेरै धेरै भाषण गर्ने मान्छेहरूले यो देशमा के गरेको छ? कुन चाहिँ एजेन्डा 79मा पुर्याएर देखाऊ, आऊ छाती फुलेर हाम्रो घरमा आऊ, भाटा हान्छ तिमीहरू जनताले, अब एक एक लखार्छ तिमीहरूलाई जनताले। किनभने यो रेस्पोन्स हामीले चाहिँ हरेक टोल घर झ्यालबाट पाइसकेका छौँ। आज हामी जाँदै गर्दा आमा नमस्ते भनेर 80 वर्षको आमालाई हामी सोध्छौँ, बाबु तिमी कुन पार्टीबाट भनेर सोध्नुहुन्छ उहाँले। हामी भन्छौँ पार्टी होइन आमा, नेपाल आमा एक्लो भयो, सबैले लुट्यो लुछ्यो, अब तपाईँको नेपाल आमाको छोराले हामीलाई यहाँ पठाइसकेका छ। त्यसले गर्दा हामी स्वतन्त्र हौँ आमा, स्वतन्त्र भनेपछि बाबु भनेर हामीलाई चाहिँ यहाँ आशीर्वाद दिनुभएको छ हाम्रो आमाहरूले। भनेपछि यति फ्रस्ट्रेसन किन पार्यो यो नेताहरूले? त्यसको विकल्प हो हामी।
यत्रो ठुल्ठुलो होइन चिन्ह भएको दलहरू यहाँ अगाडि बढिरहेको छ भने हात मिलाएकै उहाँको चुनाव चिन्ह नयाँ छ। बालेन शाहले उठाएको भए लाउरो अथवा घन्टी भनेर स्वतन्त्रको अहिले जसरी क्रेज बढिरहेको छ, के छ हात मिलाएकोमा किन दिने भन्छन् क्या जनताले? त्यसलाई त हात मिलाएको चुनाव चिन्हमा
एक नम्बर सचेत नागरिकले, म त हेर्नुहोस् डे वानदेखि आज रवि लामिछानेज्यू तपाईँको चाहिँ हिरासतमा हुनुहुन्छ हो, एउटा स्वच्छ नागरिकले छ नि 50 भ्रष्टाचारीहरूलाई नलाने एक्लो मान्छेलाई गएर लखटेको लखटेको छ भन्दाखेरि एक महिनादेखि यो अजय श्रेष्ठ बोल्दैछु राष्ट्रिय स्वतन्त्रको पार्टीमा कति साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ, यो मान्छे कतै स्वतन्त्र पार्टी त भएन, कतै घन्टी त भएन भनेर पनि प्रश्न गर्नु। किनभने एक्लो मान्छेलाई लखाट्दाखेरि तपाईँ रमिता हेरेर बस्नुहुन्छ, अरूलाई पनि ल्याएर बिसाउँ त भनेर उहाँको वकालत गर्ने मान्छे म हुँ होइन। तर 16मा पनि उहाँले क्यान्डिडेट त उठाउनु भएको रहेछ नि। यो सानोतिनो कुराको लागि तपाईँ पछाडि पर्ने कि 84मा चाहिँ यो देश हल्लाउने भनेर बस्या हो? यसैको झुन्डमा तपाईँ अड्किँदाखेरि फेरि स्वतन्त्र पार्टी पनि नरहने अवस्थामा छ क्या। मैले उहाँहरूलाई भनेको हामी त निष्पक्ष मान्छे हो नि त, कहाँ कस्तो खालको क्यान्डिडेट बनाउने हो?
विश्वास छ यो हात मिलाएको चुनाव चिन्हमा जनताहरूले भोट खसाल्छन्।
आउनुपर्छ, आउनुपर्छ सबैको कुरा हेर्नु। मैले देवेन्द्रलाई चाहिँ यो माथि लैजाउँ यो गरौँ भनेर अर्काको कुरा काटेको म होइन, किनभने आज अजय श्रेष्ठ जस्तो मान्छे किन पोखरामा 50,000 खर्च गरेर मेरो आफ्नो कमाइको हिस्सा छुट्याएर म त्यहाँ गएको, म पार्टीको मान्छे त होइन, सदस्य पनि होइन, केही पनि होइन क्या। तर यतिखेर न्युट्रल बस्नुपर्छ क्या। यो पुरानो दलले तपाईँ एउटा नयाँ उदायको पात्रलाई लखेट्दैछ भने तपाईँलाई कसको साथ चाहिन्छ? जनताको साथ चाहिन्छ। पार्टीले बोल्दाखेरि यहाँ मान्छेले सुन्दैन। हामी जस्तो अजय श्रेष्ठ स्वतन्त्र आफ्नो स्वचालित मान्छेले बोल्यो भने चाहिँ लाखौँ मान्छेले सुन्छ, कसको आवश्यक पर्छ? त्यही भएर तपाईँले अब पुलिस गर्नुपर्छ। यो सदस्यमा अध्यक्षमा अहिले वडामा उठाउने के हो? देश 138 सिट ल्याएर जित्नुपर्छ भन्ने मान्छेले यसमा लडाइँ गर्ने होइन, तर स्वतन्त्र मान्छेलाई चाहिँ तान्ने चाहिँ तपाईँको एउटा चाहिँ ऊ हुनु पर्यो होइन। त्यसले गर्दाखेरि यो स्वतन्त्र पार्टी भनेको छ नि होइन,
पार्टी नै हो, पार्टी भनेको पार्टी नै हो हो।
म उहाँको कुरा काट्नु चाहन्न होइन, तर यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई अप्ठ्यारो बनाइदिएछ। यो जुन खालको नाम राखिदिनु भएको छ, यो हामी जस्तो स्वतन्त्रको चाहिँ यो नाम हो है। अब स्वतन्त्र भन्ने बित्तिकै तपाईँको चाहिँ हामीले यहाँ के जोड्नु परेको छ भने न्यु टोल भनेर जोड्नु परेको छ, न्यु टोल क्या। यो पनि म अजय श्रेष्ठले ल्याएको, के भन्ने त मैले, के भन्ने, मलाई जवाब दिनु स्वतन्त्रले होइन। पार्टी चल्यो भन्दैमा, बालेनको लौरो हिट भयो भन्दैमा फुत्त स्वतन्त्र नाम राखिदिएर हामी जस्तो मान्छेलाई अल्मल्याएको छ कि छैन? यो पनि उहाँहरूको गलत हो कि होइन? सबैले उठान गर्नुपर्छ कि पर्दैन? हामीलाई हाम्रो ठाउँमा रहन देऊ न यार, जो पनि आएर लुट्ने मात्रै काम गर्ने, नाम सकाइदियो के, अब के भन्ने हामीले?
हुन्छ हजुर, यहाँ आरबी सर हुनुहुन्छ, चर्चित अभियन्ता।
त्यसले गर्दा यो चाहिँ मेरो उहाँहरूलाई शुभकामना।
बालेन शाहलाई लाउरो चुनाव चिन्ह लिनुपर्छ भन्ने मान्छे नि यहाँ हुनुहुन्छ र वडा नम्बर 16 को स्थानीय बासिन्दा र जनताको मनमनमा बस्न सक्ने चर्चित अभियन्ता हुनुहुन्छ आरबी सर पनि यहाँ आज देवेन्द्र सरलाई सहयोग गर्नको निम्ति आउनुभएको छ। आरबी सर, स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियाहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम नमस्कार। तपाईँहरूको कार्यले गर्दाखेरि नै यो स्वतन्त्रको चाहिँ क्रेडिट बढेको छ।
होइन, तपाईँ बालेनको खम्बा भनेर पनि धेरैले चिन्छन्, आज देवेन्द्र श्रेष्ठको खम्बा भनेर उभिनु भएको छ, किन उभिराख्नु भएको छ? देवेन्द्र श्रेष्ठलाई किन साथ दिइराख्नु
यसमा म के भन्न चाहन्छु भने यो सिद्धि गणेश मन्दिर, सिद्धि गणेश टोल सुधार समितिको अध्यक्ष पनि हो म, आरबी ठकुरी।
हो? हो
यो एरियाको मेरो चाहिँ 150 घर, लगभग 150 घर हाम्रो यहाँ पर्छ, माथिदेखि तलसम्म गर्दाखेरि यसको अध्यक्ष पनि हो म। त्यस कारणले मैले स्वतन्त्रलाई पहिलादेखि नै स्वतन्त्रलाई सपोर्ट गरिरहेको हो र अहिले पार्टीहरूको धेरै हामीले कामकाज हेरिसक्यौँ। त्यसको लागि जनताहरू एकदम फ्रस्ट्रेट भइरहेको छ। उहाँहरूले चाहिँ किन पार्टीलाई मन पराएन भन्ने कुराहरू यो मिडिया मार्फत अहिले अजयजीले बोलिसक्नुभयो। हाम्रो स्वतन्त्रका प्रतिनिधि अथवा अहिले उम्मेदवार हुनुहुन्छ देवेन्द्र कुमार श्रेष्ठज्यू, उहाँ चाहिँ एकदमै, उहाँ पहिला पनि एकदमै स्वतन्त्रदेखि लिएर हरेक कुरामा जनताहरूको माझमा चाहिँ घुलमेल भएको व्यक्ति र अहिले उहाँ स्वतन्त्रमा आउनुभएको छ। उहाँलाई चाहिँ हामी सम्पूर्णले सपोर्ट गर्नुपर्छ। अहिलेको के भनेको बालेनले कस्तो काम गरेको छ, बालेनको नाम नलिउँ, हामीले काम गरेर देखाएर हाम्रो नाम बनाउने हो। भोलि देवेन्द्र श्रेष्ठ भनेर चाहिँ चिनाउनु पर्छ यो जनतालाई। हामी बालेनको नामले चिन्ने होइन, हामीले काम गरेर चिनाउने हो। त्यस कारणले उहाँले काम गरेको जनताहरूले देखिरहेको छ। त्यो विषयलाई लिएर हामी आम जनताले कसले कसले कस्तो कस्तो काम गरेछ, उठ्न त यहाँ धेरै उठेछ स्वतन्त्र उठे पनि हामी स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि पढ्न त हामी 50-60 जना हुन्छ एक सेक्सनमा, त्यो सेक्सन मध्येमा फर्स्ट हुने एकजना हो। अब यो जनताको माझमा के आइरहेछ भनेदेखि उहाँहरूलाई जिम्मेवारी, कसले राम्रो काम गरेको थियो विगतमा, त्यो कामको लागि उहाँहरूलाई चाहिँ हामीले निर्णायक भूमिका जनतामाझ छोडेको छौँ। जुन अस्ति हामीले नाम दर्ता गऱ्यौँ, चुनावमा हामीले चाहिँ वडामा गएर नाम दर्ता गऱ्यौँ, त्यो जिम्मेवारी निर्णायक भूमिका जिम्मेवारी चाहिँ कसलाई छोडेको छौँ भनेदेखि जनतालाई छोडेको छौँ।
विश्वास छ जनताहरूले स्वतन्त्रमा यसपालि भोट खसाल्छ, देवेन्द्रलाई रोज्छ भन्ने छ तपाईँलाई? तपाईँ जसरी आइराख्नु भएको छ।
अब के छ भन्नु होला भनेदेखि बालेनले जुन स्वतन्त्रबाट चाहिँ जित्नुभयो, उहाँको काम कारबाहीलाई देखेर जनताहरू एकदम बालेन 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 भनिरहेछ। देवेन्द्र श्रेष्ठ बालेन बन्न सक्दैन र कि सक्दैन? सक्छ नि। उहाँको कामको सिलसिलामा उहाँले योभन्दा विगतमा गरेका कुराहरू, विकासहरू लिएर चाहिँ जनतामाझ उहाँहरू चाहिँ यसरी खुलाम खुला यत्रो पार्टीहरू छ, पार्टीको अगाडि त यसरी स्वतन्त्र आउनै सक्दैन नि, किनभने काम गरेको छ, जनताहरूले उहाँलाई चाहेको छ, चाहेको हुनाले चाहिँ उहाँहरू निर्धक्क भएर छाती खोलेर आएको छ। त्यस कारणले पो स्वतन्त्र भोलि देवेन्द्र श्रेष्ठ होइन, भोलि बालेनको नाम जोड्न सक्छ। त्यसमा जोडिएर उहाँको काम कारवाहीलाई गरेको हुनाले चाहिँ यो आम जनता हाम्रो 16 नम्बर वडावासीहरूले चाहिँ उहाँलाई अत्याधिक बहुमतले चाहिँ जिताउँछ भन्ने मैले अपेक्षा राखेको छु।
हुन्छ
र उहाँहरूलाई जुन जनताहरू छ 16 नम्बर वडावासी, निर्णायक भूमिका हजुरको हातमा छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हाम्रो मात होइन कि तपाईँहरूको मात छ। भोलि देवेन्द्र श्रेष्ठलाई चाहिँ अत्यधिक बहुमतले जिताएर चाहिँ बालेन बनाउन, बालेनको नाम होइन, हात मिलाएको चिन्हमा तपाईँहरूले भोट हालेर चाहिँ अत्यधिक बहुमतले जिताइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्छु।
घर दैलो कार्यक्रम कस्तो गरिरहेको छ हामीले।
म टोल सुधार समितिको अध्यक्षको नाताले।
हुन्छ, आदरणीय समाजसेवी पनि हुनुहुन्छ, दाई हुनुहुन्छ। दाई हजुरको शुभ नाम?
म ठाकुर प्रसाद नेउपाने।
हजुर पनि यहाँ आउनु भएको छ।
म बस्नु त म ललितपुर बस्छु।
हजुर, ललितपुरबाट आउनुभयो बिहानै।
ललितपुर बस्छु। मेरो उहाँ 25 वर्षभन्दा अगाडिदेखिको साथी हुनुहुन्छ। उहाँ कर्मयोगी हो। मैले यो अटोसँग व्यवसायमा उहाँलाई जोडेको हो र उहाँले यो व्यवसायबाट राम्रो उन्नति र प्रगति गर्ने साह्रै मेहनती, तिनै दाजुभाइ नै मेहनती भएर आज यो स्थानमा 16 नम्बर वडामा आएर बस्न सफल हुनुभएको छ। र यो विगतदेखि नै उहाँको अर्कालाई दुःख पर्दा नै सहयोग गर्ने, पहिले आफू एउटा सवारी चालक हुनुहुन्थ्यो, सवारी चलाउनुहुन्थ्यो, टाटा मोबाइल लिएर उन्नति र प्रगति गर्नुभएको त्यो व्यवसायबाट। त्यति बेलामा पनि उहाँले कसैलाई अप्ठ्यारो पर्दा दुःख पर्दा मद्दत गर्ने, आफूसित जे छ त्यही दिइहाल्ने, त्यस्तो खालको भावना भएको साथी हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले मैले त यहाँ मेरो धेरै इष्टमित्रहरू यो 16 नम्बर वडामा हुनुहुन्छ, उहाँहरूलाई सोद्धा बुझ्दा के भयो भने उहाँले विगतमा वडा अध्यक्ष नहुँदा पनि विगतमा धेरै राम्रा कामहरू गर्नु, विकास निर्माणका कामहरू, समाजमा परेका कामहरू, कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ पुगिदिइहाल्ने, त्यसलाई सहयोग गर्ने, कोही पढ्न पाएन भने ती पढ्न नपाउने विद्यार्थीहरूलाई पनि सहयोग गर्ने, त्यस्तो कामहरू गर्नुभएको छ। उहाँ त राम्रो मान्छे हो भन्नुभयो। त्यसमाथि म पनि गर्व लाग्यो, मेरो साथी सबैले राम्रो भनिदिँदाखेरि मैले पनि आएर केही कुराहरू गरिदिँदा, मैले पनि आएर सहयोग गर्दाखेरि अझै राम्रो हुन्छ, जितलाई सुनिश्चित बनाउन सकिन्छ भनेर म यहाँ आएको।
भनेपछि तपाईँको 16 नम्बरका साथीहरूले पनि राम्रो छवि छ देवेन्द्रको भनिसकेको छ। अब के लाग्छ, जनताहरूले त लास्टमा गएर त्यही पुराना सम्झिन्छन्, त्यही पुरानालाई गर्छन् नि भन्छन् नि, त्यो प्रवृत्ति छ नि।
उहाँ सब है, तपाईँहरूले पुरानालाई गर्छन्, नयाँलाई गर्छन्, यी कुराहरू कन्ट्रोभर्सियल कुराहरू गर्नु हुँदैन। अहिले तपाईँहरूले पनि तपाईँहरू पत्रकारले सचेत नागरिकले त के भन्नु पर्यो भने स्वतन्त्र भएर विगतमा गरेका कामलाई र अहिले गरेको, अहिले यहाँबाट उहाँले गर्नुभएको कामहरूलाई मूल्याङ्कन गरेर त्यही मूल्याङ्कनलाई तपाईँहरू प्रचारमा अगाडि ल्याइदिनुपर्छ।
तपाईँहरू सचेत नागरिक ठ्याक्कै भन्नु
खालि एउटा पार्टीलाई अर्को पार्टीलाई जुदाएर फलानु यस्तो फलानु यस्तो भन्दा भन्दा नि देवेन्द्रजीको बारेमा राम्रोसँग तपाईँहरूले बुझिदिनुहोस्। त्यो बुझेपछि तपाईँहरूले पत्रकारिताको धर्म पनि निभाइदिनुहोस् कि राम्रोलाई राम्रो भन्न पनि सिक्नु पऱ्यो। कन्ट्रोभर्सियल गराएर विवाद बनाएर मात्रै पनि राम्रो भएन। देवेन्द्रजीको बारेमा अरू उम्मेदवारको नि तुलना गर्नुहोस् र देवेन्द्रजीले विगतमा उम्मेदवार नहुँदा पनि पदीय दायित्वमा काहीँ नहुँदा पनि गरेका कामहरूलाई मूल्याङ्कन गरेर प्रचार तपाईँहरूले गरिदिनु पर्ने स्थिति छ।
हुन्छ, हामी उहाँको काम पनि हेर्छौँ जसरी उहाँले भनिराख्नु भएको छ। एकदम अन्तिममा छौँ, के भन्न चाहन्छु?
होइन, अन्तिममा त के भन्छ, सम्पूर्ण 16 नम्बर वडावासीहरूलाई स्वतन्त्र कर्मठ कर्मयोगी कर्मैद्वारा चाहिँ स्थापित हुनुभएको मान्छे र सबैका सहयोगी सहृदय मित्र भएको कारणले गर्दा सबैले यो मिलाएको हातमा चाहिँ चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनु म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। दाइ नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम मनोज सुवेदी।
तपाईँ बिहानै उहाँलाई देख्ने बित्तिकै कुदेर आएर खातामाला लगाइदिनु,
होइन, मेरो त साथी हो, अब उहाँलाई चाहिँ जितको अग्रिम शुभकामना त्यति।
साथी मात्रै भएर हो कि कस्तो उम्मेदवार खोजिराख्नु भएको थियो तपाईँ?
होइन, मेरो चाहिँ एउटा कुरा के भने अब हामी चाहिँ एउटा सँगसँगै चाहिँ सहकार्य गरेर हिँडेको पहिला होइन, अहिले चाहिँ अब चाहिँ साथीले स्वतन्त्र उम्मेदवार छ, स्वतन्त्र उम्मेदवारको खण्डमा चाहिँ अब चाहिँ अहिले चाहिँ स्वतन्त्रको लहर चलेको बेलामा चाहिँ साथीले चाहिँ जितको शुभकामना मात्र त्यति नै हो। अहिले त उम्मेदवार चाहिँ एकदम सही नै हो, सही सही, साँच्चै नै सही।
सही हुनुहुन्छ साँच्चीकै? नजिक उहाँसँगै भएर मात्रै सही हो कि साँच्चीकै राम्रो हुनुहुन्छ?
होइन होइन, हामी त सब चाहिँ तपाईँको साथसाथै हिँडेको पनि हो र सही पनि हो, ठिक छ, हजुर
सही हो भनेपछि उहाँले वडा नम्बर 16 मजाले हाँक्न सक्नुहुन्छ।
सक्छ। त्यही भएर त म पनि अब साथीको साथमा आएको त त्यति।
बालेनको लागि साथी बनेर जान्छु म, बालेन एक्लो भयो भन्नुहुन्छ नि उहाँले।
होइन, अब त्यो त अब उहाँको त विचार हो होइन, बालेनतिर नजाउँ अहिले, किनकि अब उहाँ त स्वतन्त्र उम्मेदवार हो, उहाँ पनि स्वतन्त्र हो, जो चाहिँ जितको शुभकामना।
के भन्न चाहनुहुन्छ सम्पूर्ण वडा नम्बर 16 का बासिन्दाहरूलाई? तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ।
सबैलाई चाहिँ स्वतन्त्र उम्मेदवार देवेन्द्रलाई चाहिँ मतदान गरेर विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु।
हुन्छ, हस्, धन्यवाद। स्थानीय जनताहरूको राय लिइरहेछौँ यहाँ।